हामी आज काठमाडौँको भृकुटी मण्डपमा आइपुगेका छौँ र यहाँ नाडा अटोमोबाइल्स एसोसिएसनको आयोजनामा अटो सो आजबाट सुरु भएको छ र यहाँ विभिन्न प्रकारका गाडीहरू राखिएका छन्। विशेष गरी यो अटो सोमा उड्ने ट्याक्सी पनि राखिएको छ र उड्ने ट्याक्सीमा यहाँ मान्छेहरूको भिड निकै बाक्लो देखिन्छ। प्रधानमन्त्रीले उद्घाटन अथवा प्रधानमन्त्रीले सार्वजनिक गरेको उक्त ट्याक्सी हेर्नका लागि र त्योसँग फोटो खिच्नका लागि यहाँ आएका अधिकांशको रोजाइ नै त्यहीँ परेको छ र अरू ठाउँमा पनि ग्राहकहरूको उपस्थित उल्लेखनीय रहेको छ। र यहाँभित्र के के कस्ता कस्ता सवारी साधनहरू छन् र यहाँको माहौल कस्तो छ, यो विषयमा आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। आजदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा सबैको आकर्षण उड्ने ट्याक्सीमा देखिएको छ। उड्ने ट्याक्सी बुकिङ गर्न र बिक्री गर्ने भन्दा पनि हेर्न मात्रै पाइने भएकाले त्यहाँ अन्य स्टलहरूभन्दा निकै भिड देखिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको उक्त ट्याक्सी अवलोकनका लागि निकै लामो समयदेखि प्रतीक्षा गरिरहेकाहरू जब प्रधानमन्त्री ओली त्यहाँ आइपुगे त्यसपछि भने फोटो र भिडियो खिच्नका लागि तछाड मछाड गरिरहेका थिए। चीनबाट ल्याइएको उक्त ट्याक्सी प्रदर्शनीका लागि मात्रै ल्याइएको र अटो सो सकिएपछि उक्त ट्याक्सी फिर्ता गरिने नाडाका केन्द्रीय कार्य समिति सदस्य सुनिल रिजालले जानकारी दिए। सर, यो जुन हामीले उड्ने ट्याक्सी ल्याएका छौँ, यसको विशेषताको बारेमा थोरै जानकारी गराइदिनु।
यस्तो यो नयाँ प्रविधि हो। अब नेपालको सन्दर्भमा पनि यसलाई अति आवश्यक वस्तुको रूपमा अथवा सवारी साधनको रूपमा दूर दराजमा गाउँ गाउँमा यसलाई प्रयोगमा ल्याउन सकेर हाम्रो दुर्गम क्षेत्रको समस्याको समाधानमा पनि यसले राम्रै भूमिका खेल्न सक्छ जस्तो लाग्छ र केही चिजहरूको बारेमा आम जनतालाई जानकारी गराउनको लागि हामीले यो ल्याएका हौँ।
जस्तै अब यसको हाम्रो नेपालमा कानुन पनि छैन उडाउने, अब कसरी गर्नुहुन्छ यो? यसपालि हामी देखाउनका लागि मात्रै हुन्छ अथवा हामी सेल पनि गर्छौँ, के छ?
होइन, यो सेल हुँदैन, यो सेल हुँदैन, देखाउनको लागि मात्रै हो। यो हामीले यहाँ ल्याएर राखेका छौँ र यसलाई फेरि फर्काएर लिएरै जाने हो। हामीले त्यो एग्रिमेन्ट गरेर लिएर आएका छौँ। अब यो कानुन बन्न एकदम टाइम लाग्छ। अब जहिले कानुन बन्छ, जब सरकार यो चिजमा चाहिँ एग्रेसिभ लाग्छ, त्यसै गरी व्यापारीहरू पनि एग्रेसिभ लागिहाल्छ। अब हामी व्यवसाय गर्ने मान्छेले त 10% 15% नाफा खाने हो, किन्न चाहनेहरूलाई त एउटा कानुन बनिसकेपछि ल्याएर त बेचिहाल्छौँ।
भनेपछि यो हामीले कहाँबाट ल्यायौँ सर? इन्डिया, चाइना?
होइन, चाइनाको यो बनेकै चाइनामा हो, डिपल कम्पनीले बनाएको हो, जसले कार पनि बनाउँछ, रोबोट पनि बनाउँछ, त्यसले यो फ्लाइङ ट्याक्सी पनि बनाएको।
अब जस्तै हामीले यसको प्रयोग गर्दाखेरि हामी अहिले प्रयोग गर्ने अवस्थामा त छैनौँ, हामीले प्रयोग गर्नका लागि अथवा प्रयोग गर्नका लागि यसको लागि पूर्वाधार चाहिँ के के आवश्यक पर्छ सर?
होइन, यसमा पूर्वाधार भनेको त पहिलो कुरा कानुन नै हो, होइन? र यसको आफ्नो सेक्युरिटीको कुराहरू यसले गरिहाल्छ, यसको कम्पनीले चाहिँ गरिहाल्छ। र हामीलाई चाहिने भनेको कानुन र यो चलाउने जनशक्ति मात्रै हो।
हामीले रोडमा चलाउन सक्ने अवस्था
यो यस्तो छ, यसको यो धेरै भेरिएन्ट हुन्छ नि त। अब यो यसको पाङ्रा छैन, त्यही भएर यो चाहिँ गुड्ने भएन। अब पाङ्रा भएको फ्लाइङ कार आयो भने त्यो गुड्छ पनि, होइन? त्यो अनुसार अब प्रविधि जस्तो आयो त्यो अनुसारको फेरि त्यही भएर कानुन बनाउँदाखेरि पनि अब पाङ्राको लागि पनि बनाउनु पर्यो, उड्ने मात्रको लागि पनि बनाउनु पर्यो, सबै कुरो बनाउनु पर्यो नि त।
भनेपछि त यो तपाईँहरूले ल्याइसकेपछि त सरकारले यो यसको कानुन बनाउनलाई पनि दबाब पर्ने भयो नि।
अब पर्ने भयो नि त, किनभने अब तपाईँ जस्तो पत्रकारहरूले गएर सोध्नु, फ्लाइङ कार आइसक्यो, कानुन बन्यो मन्त्रीज्यू भनेर भनेपछि तपाईँले सोधिसकेपछि त बनाएको छैन, अब हामी होमवर्क गर्छौँ भन्ने हुन्छ। जे कुराको पनि अब 1000 माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ भने जस्तै यो अब पहिलो पाइला हो। अब यसमा सबैले अब चासोको रूपमै हेरेका छन्।
सरको शुभ नाम मैले?
सुनिल रिजाल, नाडा केन्द्रीय कार्य समिति सदस्य।
हस्, धन्यवाद सर। 17औं संस्करणको नाडा अटो सोमा 4 पाङ्ग्रे, 3 पाङ्ग्रे, 2 पाङ्ग्रे र लाइट कमर्सियल सवारी साधन, लुब्रिकेन्ट्स, हेलमेट्स तथा स्पेयर पार्ट्स विक्रेताका 75वटा स्टलहरू रहेका छन्। बैङ्क तथा बिमा कम्पनीहरूले पनि अटो सोमा आफ्नो सहभागिता जनाएका छन्। उनीहरूका पनि आआफ्नै छुट्टा छुट्टै स्टलहरू रहेका छन्। अटो सोमा करिब 15 देखि 20 अर्ब रुपियाँसम्मको कारोबार हुने आकलन गरिएको छ। यहाँलाई अर्थ संसारमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो किरण अधिकारी हजुर।
हजुर, यसको यो कम्पनीको के हुनुहुन्छ?
म अहिले सिजी मोटर्स एक्सपेङ डिभिजनमा चाहिँ as an sales assistant manager छु।
जस्तै यो हाम्रो यो जुन आजदेखि सुरु भएको अटो सो छ, यसमा चाहिँ हाम्रो गाडीहरूको अथवा हाम्रो कम्पनीको के के छ फिचरहरूको बारेमा थोरै जानकारी गराइदिनु।
यस्तो छ, अब अहिले आज भएको नाडा अटो सोमा चाहिँ हामीले सिजी मोटर्सले एक्सपेङ G6 भनेर र X9 भनेर नयाँ ब्रान्ड X9, नयाँ प्रोडक्ट X9 introduce गर्न लागिरहेछौँ भने G6, एक्सपेङको G6 चाहिँ हामीले अघिल्लो सालको नाडामा नै इन्ट्रोड्युस गरेको प्रोडक्ट हो। र जुन यसको फिचर्सको G6को बारेमा भन्नुपर्दा यसमा चाहिँ हजुरको 190 किलोवाटको मोटर पावर, 66 किलोवाटको ब्याट्री प्याक भयो भने यसको रेन्ज चाहिँ वान सिङ्गल चार्जमा हजुरले 435 WLTP claim range पाउनुहुन्छ। र यसमा पावरकै कुरा गर्दा 440 न्युटन मिटरको टर्क पावर भयो। र यसमा अर्को फिचर्सको, एक्स्ट्रा फिचर्सको कुरा गर्दा हजुरको चाहिँ यसमा auto pilot mode, auto parking mode, mobile एपको एक्सेसको कुरा भयो, फुल एक्सेसको कुरा होइन। र प्लस तपाईँको चाहिँ यसमा हजुरको चाहिँ हिटिङ सिटहरू, भेन्टिलेसन सिटहरू भयो, वायरलेस चार्जिङको पार्टहरू भयो, भोइस कमान्डको पार्टहरू भयो, धेरै फिचर्सहरू अभाइलेबल छ यसमा चाहिँ। जसमध्ये हामीले चाहिँ स्पेसल्ली यो गाडीमा चाहिँ एआई मोबिलिटीको पार्टमा जुन चाहिँ यो भेहिकलमा अभाइलेबल छ, यसको चाहिँ सिस्टमको पार्टहरू भयो होइन, जुन चाहिँ यसको एक्सेस तपाईँको अपरेटिङ सिस्टमहरू भयो, एकदमै हजुरको चाहिँ फ्युचरिस्टिक। जस्तै यसको चार्जिङकै कुरा गर्ने हो भने चाहिँ हजुरले 800 भोल्टसम्मको चार्जिङ यसले एक्सेप्ट गर्छ होइन, जसले चाहिँ हजुरको 0 to 100 within 20 to 30 मिनट्सको टाइममा फुल चार्ज गरिदिन्छ। त्यो पार्टहरू छ यो गाडीमा। र यो गाडीको कुरा गर्दाखेरि चाहिँ यसलाई हामीले एक्सपेङ G6लाई चाहिँ 8499मा इन्ट्रोड्युस गरेको छौँ प्राइसमा चाहिँ।
जस्तै पछिल्लो समय अटो सोहरूमा चाहिँ इभीहरूको धेरै देखिन्छ स्टलहरू, त्यो पेट्रोलबाट अथवा डिजलबाट चल्ने गाडीहरू कम भएका हुन् पछिल्लो समय।
अफकोर्स यस्तो छ, अहिलेको समयमा इलेक्ट्रिक गाडीमा चाहिँ हजुरको नेपाली मार्केट अलिकति नेपाली मार्केटमा चाहिँ इलेक्ट्रिक गाडीप्रति झुकाव बढी भएको नै हो। त्यसै कारणले गर्दाखेरि चाहिँ डिजल, पेट्रोल, आइस इन्जिन भेहिकलहरूको इम्पोर्टरसिप देखि लिएर इम्पोर्ट गर्ने जति पनि छ, पहिला थियो, अहिले त्यो कम भइकन चाहिँ इलेक्ट्रिक गाडीको इम्पोर्टरसिप चाहिँ बढिरहेको र मार्केटमा पनि डिमान्ड डिजल पेट्रोल गाडीहरूको भन्दा इलेक्ट्रिक भेहिकलको बढी भएको कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति अलिकति होइन, धेरै नै कम भएको छ।
जस्तै यो हाम्रो इलेक्ट्रोनिक भेहिकलहरूको अफ रोडको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, तपाईँहरूलाई फिडब्याक चाहिँ कस्तो आउँछ अफ रोडको लागि?
अब यो चाहिँ यस्तो छ, it depends कि तपाईँले कुन सेगमेन्टको गाडी कसरी हेर्नुहुन्छ। जस्तै अफ रोडको लागि हाम्रो नेपालको कन्टेक्समा हामीलाई ग्राउन्ड क्लियरेन्स म्याटर गर्छ मेन त होइन, र प्लस तपाईँको चाहिँ पावरको कुरा, अफ रोडिङ जाँदाखेरि उकालो ओह्रालोमा हजुरलाई चाहिँ पावर चाहिन्छ। जस्तै मैले अहिले भने यो गाडीमा 440को टर्क छ। 440को टर्क भनेको तपाईँको चाहिँ लगभग 2000, 3000, 2500 सिसी गाडीमा, 2500 सिसीको गाडीमा, पेट्रोल डिजल गाडीमा हुने पावर हो है सर। त्यसले गर्दाखेरि हजुरले चाहिँ कुन कति पावरको, कति क्षमताको र कुन डिजाइनको भनौँ, एसयुभी हुन्छ, क्रसओभर हुन्छ, सेडान हुन्छ, ह्याचब्याक हुन्छ, त्यो सेगमेन्ट वाइज तपाईँले कसरी कुन प्रोडक्टलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ त्यसमा नै म्याटर गर्ने भयो अफ रोडिङको लागि, सबै कुराहरूको लागि चाहिँ।
यो यस्तो एक्सपोहरूले मार्केटिङ गर्न र सेल्स गर्नका लागि कतिको सहयोग पुर्याउँछ तपाईँहरूलाई?
यो त एकदमै राम्रो पार्ट भयो नि हाम्रो लागि त, मेरो प्रोडक्टको, हाम्रो प्रोडक्टको चाहिँ ब्रान्डिङको लागि, प्रमोसनको लागि र चाहिँ नेपाली मार्केटमा यो यो ब्रान्ड छ, यो पनि ब्रान्ड छ, यो पनि आइरहेछ भनेर चिनाउनुको लागि धेरै नै हेल्पफुल भयो नि यो पार्ट त। एक्सपोले त, नाडा अटो सोले त धेरै नै हेल्पफुल के अरे चाहिँ सपोर्ट गर्ने पार्ट भयो नि।
यहाँलाई धेरै धेरै धन्यवाद।
Most welcome.
यो पटकको नाडा अटो सोको पहिलो दिनमा नै दर्शकहरूको उल्लेखनीय उपस्थिति देखिएको छ। नयाँ नयाँ प्रविधिको प्रयोग गरिएको र उड्ने ट्याक्सी समेत राखिएकाले आम रूपमा नाडा अटो सोमा धेरैको आकर्षण देखिएको हो। विभिन्न किसिमका रोबोटहरूको समेत प्रयोग गरेर अवलोकनकर्ताहरूलाई थप उत्साहित र आकर्षित गर्नका लागि नाडाले कुनै पनि कसर बाँकी राखेको छैन। सर, स्वागत छ यहाँलाई अर्थ संसारमा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो लुज।
के हुनुहुन्छ यहाँको?
म चाहिँ इको ड्राइभ अटोमोबाइल्स BYD ललितपुरको म्यानेजर।
जस्तै यो एक्सपोमा अथवा यो नाडा अटोमोबाइल्सले आयोजना गरेको अटो सोमा बिवाइडीका के कस्ता गाडीहरू लन्च भइराखेका छन्, यो विषयमा जानकारी गराइदिनु।
यस्तो हाम्रो यो नाडा अटो सोमा चाहिँ हाम्रो एटो 2 भन्ने नयाँ भेरिएन्ट आएको छ।
अनि यस्तै गरी पहिलाको जुन चाहिँ हाम्रो नाइमामा चाहिँ एटो 1 भन्ने लन्च भएको छ। यसको मूल्य भन्नुपर्दाखेरि चाहिँ 28,95,000बाट सुरु भएको छ एटो 1को चाहिँ, अनि एटो 2को चाहिँ 43,99,000 छ अहिले।
यसका अरू फिचरहरू चाहिँ के के छन्, थोरै फिचरको बारेमा पनि बताइदिनु।
एटो 2को फिचर्सहरू कुरा गर्नु पर्दाखेरि चाहिँ यसो तपाईँको 51 किलोवाटको ब्याट्री भयो भने यसको चाहिँ 345 WLTP range claim गरेको छ भने यसमा 6वटा एयरब्याग छ र यसमा चाहिँ हजुरको एयरब्यागहरू छ भने 380 लिटर्स अफ बुट स्पेसहरू भयो अनि मोर स्पेसियस गाडीहरू चाहिँ छ।
फुल चार्ज गरियो भने कति कति किलोमिटर चाहिँ कुद्छन् बिवाइडीका गाडीहरू?
एटो 2 चाहिँ तपाईँको 345 WLTP range kilometre.
भनेपछि हाम्रो सर्भिसिङको लागि चाहिँ कति के छ सर्भिसिङको अवस्था चाहिँ अहिले?
सर्भिसिङ अवस्था चाहिँ अब भन्नै पर्दाखेरि हाम्रो प्यान नेपालै हामीले सर्भिसिङ स्टेसनहरू खोल्दै गइरहेछौँ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट लाइक ठाउँहरूमा खोलिसकेका छौँ भने अहिले चाहिँ अब काठमाडौँभित्रै दुईवटा सर्भिस सेन्टरहरू छ, एउटा गौरीघाटमा भयो, एउटा गोसिङ्गलमा भयो। सो त्यसमा सर्भिसिङको लागि अझ मोर सहज बनाउनलाई अझ हामीले अझ एक्सपान्ड गर्दैछौँ।
अब जस्तै इलेक्ट्रोनिक गाडीहरू मात्रै अहिले पछिल्लो समय इलेक्ट्रोनिक गाडीहरूको माग कतिको छ?
अब हेर्नै पर्दाखेरि यहाँ न्युजहरू आएको अनुसार त हामीले हेर्दाखेरि चाहिँ वर्ल्डमै एकदम छिटो एडप्ट भएको कन्ट्रीमा पनि गनिन्छ नेपाललाई। सो त्यो भएको अनुसारले चाहिँ नेपालमा चाहिँ एकदम राम्रो नै लाइक रेस्पोन्स आइरहेछ फ्रम the customer साइडकोबाट।
अब जस्तै यस्तो एक्सपोहरूले गर्दाखेरि हाम्रो व्यापारमा चाहिँ कतिको प्रभाव पार्छ, कतिको सहजता ल्याउँछ?
मेन भनेको कस्ट सेभिङहरू पनि कुरा हो। अब यो सहजताको कुरामा अझ भनेको तपाईँको चलाउन सजिलो भयो, जस्तै कि अटोमेटिक गियर्सहरू भएपछि अलिकति सहज भयो, जस्तो कि बाइक चलाएको मान्छेले स्कुटी चलाउँदा कति सजिलो हुने कुराहरू छ, त्यो चाहिँ तपाईँले यो गाडी इभी चलाउँदाखेरि अटोमेटिक चलाउँदाखेरि त्यो सहज हुने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ हामी यो उताका नयाँ इलेक्ट्रोनिक गाडीहरू हेरिसकेपछि अब चाहिँ यहाँ हामी पुराना गाडीहरू हेर्नेछौँ। यहाँ एकदम पुराना पुराना मोडलका गाडीहरू चाहिँ हामी यहाँ तपाईँलाई देखाउनेछौँ।